यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, बीएमएसटी टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म सिद्धिका चौलागाई। हामी हरेक दिन बीएमएसटी टेलिभिजनको पर्दामा नेपाली मनोरञ्जन क्षेत्रका समाचारका साथमा उपस्थित हुने गरेका छौँ। आज भने साताको अन्तिम दिन नेपाली चलचित्रको घरेलु बजारमा साताभरि चर्चामा रहेका समाचारका साथमा उपस्थित भएका छौँ। अब लागौँ यो साताभरि चर्चामा रहन सफल साताको मनोरञ्जन समाचारतर्फ। साताको पहिलो दिन कलाकार सङ्घको निर्वाचनको खबर चर्चामा रह्यो। शनिबार सम्पन्न सङ्घको निर्वाचनबाट अध्यक्षमा रविन्द्र खड्का विजयी भएका थिए। यस्तै अभिनेत्री दीपिका परसाई र चलचित्र हेलो जिन्दगीको खबर पनि साताको पहिलो दिन नै चर्चामा रह्यो। यता अघिल्लो दिन युट्युबबाट सार्वजनिक भएको हिट चलचित्र नाइ नभन्नु ल 5 को खबर पनि साताको पहिलो दिन नै हामीले समेटेका थियौँ। साताको पहिलो दिन नै आयुष्मान र प्रियङ्काको स्वरमा प्रेम दिवसको ओएसटी सार्वजनिक भएको थियो। प्रस्तुत छ साताको पहिलो दिन हामीले तयार पारेको मनोरञ्जन समाचारको केही झलकहरू।
चलचित्र कलाकार संघले जेठ 25 गते नयाँ नेतृत्व चयन गर्दैछ। यसभन्दा अगाडि हुन लागेको साधारण सभामा उजुरी परेपछि स्थगित भएको थियो। यसपटक भने कलाकार संघको साधारण सभा हुने पक्का जस्तै छ। यसपटक चलचित्र कलाकार संघको निर्वाचनले फेरि माहौल तताएको छ। अध्यक्ष रामकेशर बोगटीको दुर्घटनामा परेर निधन भएपछि कलाकार संघले नयाँ नेतृत्व चयन गर्न लागेको हो। तर विडम्बना नै भन्नुपर्छ, कलाकार संघ र यसको निर्वाचनप्रति धेरै कलाकारलाई चासो नै छैन। चलचित्रमा भन्दा राजनीतिमा रमाउनेलाई यसको निर्वाचनले छोएको छ। अधिकांश कलाकार निर्वाचनमा खासै उत्साहित छैनन्। यति मात्रै होइन, चलचित्र कलाकार संघप्रति नै पछिल्लो समयमा कलाकारको उत्साह देखिँदैन। बायोडाटा बनाउनका लागि मात्रै धेरै कलाकार संघमा पुग्ने गरेका छन्। संघले आयोजना गर्ने विभिन्न खालका कार्यक्रममा कलाकारको न्यून उपस्थिति यसको उदाहरण हो। यसैले कलाकार संघको नयाँ नेतृत्वले कलाकारहरूको आकर्षण संघप्रति बढाउन आवश्यक छ। यो पटक संघको निर्वाचनका लागि कलाकार रविन्द्र खड्का र सरिता लामिछानेको भिडन्त हुँदैछ। कतिपयले यो भिडन्तलाई राजनैतिक आस्थाको भिडन्तका रूपमा हेरेका छन् भने कतिपयले इगोको भिडन्त भनेका छन्। तर दुवै अध्यक्ष कलाकार संघलाई राजनीतिबाट मुक्त राख्ने प्रतिबद्धता व्यक्त गर्दछन्। चलचित्र कलाकार संघको अध्यक्ष पदमा उम्मेदवारी दिएका कलाकार रविन्द्र खड्काले आफ्नो एजेन्डा र उम्मेदवारीको विषयमा भनेका छन्, मैले चलचित्र कलाकार संघमा उम्मेदवारी दिनुको कारण मेरो आवश्यकता महसुस गरेको हो। म सर्वसम्मत गरेर जानुपर्छ भन्ने पक्षमा थिएँ, तर यहाँ त नेकपालाई 2वटा, काङ्ग्रेसलाई 3वटा पदको कुरा पो आयो। म कलाकार संघमा राजनीति छिर्न हुँदैन भन्ने मान्यता राख्छु। यही कारणले नै मैले उम्मेदवारी दिएको हुँ। रामकेशर बोगटीजीले भवन निर्माणलाई जोड दिनु भएको थियो। यसका लागि 50-55 लाख पनि जम्मा भइसकेको छ। मेरो मुख्य एजेन्डा नै भवन निर्माण हो। हामी कलाकार यही क्षेत्रमा आफ्नो उमेर बिताउँछौँ, तर भोलि चलचित्र क्षेत्र छाडेपछि औषधि गर्न अरूको हात माग्नुपर्ने अवस्था छ। अब यस्तो अवस्था आउनु हुँदैन भन्ने मेरो मान्यता हो। हिजो संस्थापक अध्यक्ष हुँदा मैले केही एजेन्डा लिएको थिएँ, तर त्यो बेलामा पूरा गर्न सकिनँ। आज मेरो सम्बन्ध कार्यान्वयन तहमा रहेका मानिसहरूसँग पनि छ, यसैले अहिले काम गर्न सहज हुन्छ भन्ने लागेको छ। म कलाकार संघमा हुँदा नै कलाकारको हाउसिङ हुनुपर्छ भन्ने योजनामा थिएँ, तर मेरो कार्यकाल सकियो र काम गर्न पाइनँ। अब कलाकारहरू वृद्ध भएपछि डेराको जिन्दगीबाट आफ्नै घर पाउनुपर्छ भन्ने योजना मेरो छ। कलाकार संघमा अहिले अनुशासनको पनि
तिम्रो आँखामा खान्छु धाई भन्नु छ एउटा कुरा, तिमी बिना आधा छु म, तिम्रो साथ पाए हुन्छु पुरा।
गत वर्ष भाद्र 8 गते नेपाली चलचित्रको बजारमा प्रदर्शनमा आई सफल व्यापार व्यवसाय गर्न सफल नेपाली कथानक चलचित्र नाइ नभन्नु ल युट्युबबाट सार्वजनिक गरिएको छ। निर्देशक विकास राज आचार्यको निर्माण र निर्देशनमा निर्मित चलचित्र नाइ नभन्नु ल 5 लाई बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। चलचित्र नाइ नभन्नु ल 5 मा नायक दिलीप रायमाझी, निरुता सिंह, प्रियङ्का कार्की, केके अधिकारी, स्वस्तिमा खड्का, अभिषेक नेपाल लगायत कलाकारहरूको अभिनय रहेको छ।
नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु।
चलचित्र प्रेम दिवसको OST सार्वजनिक भएको छ। गीतमा चलचित्रका मुख्य दुई पात्र नायक आयुष्मान देशराज जोशी र नायिका प्रियंका कार्कीको आवाज रहेको छ। भिडियोमा उनीहरू दुईजना नै फिचर छन्। यो गीतको ओरिजिनल गीतमा सुरज तामाङ र शैलु आर्यल सिंहको स्वर रहेको छ। सन्तोष पोखरेलको शब्द रहेको गीतमा करणराज कार्कीको संगीत रहेको छ। चलचित्रमा प्रियंका कार्की, आयुष्मान देशराज जोशी र विशाल खरेलको त्रिकोणात्मक प्रेम कथालाई प्रस्तुत गरिएको छ। चलचित्रमा प्रियंका, आयुष्मान र विशालसँगै हेमन्त बुढाथोकी, शिवशङ्कर रिजाल, उत्तम केसी, सञ्जय नेउपाने, श्रीकृष्ण लुइटेल लगायतका कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रबाट नवनायक विशाल खरेल डेब्यू गर्दैछन्। निर्देशक योगेश घिमिरेले निर्देशन गरेको चलचित्रमा सञ्जय नेउपानेको लगानी रहेको छ। रेनिस फाकोको छायाङ्कन, मिलन श्रेष्ठ र बनिसाकको सम्पादन, रोशन श्रेष्ठको द्वन्द्व निर्देशन रहेको चलचित्र जेठ 31 गतेदेखि प्रदर्शनमा आउँदैछ।
साताको सोमबार बलिउड गायिका नेहा कक्करले नेपाली मिडियामा राम्रै चर्चा पाइन्। प्रस्तुति दिन नेपाल आएकी कक्करले कार्यक्रममा म्यानेजमेन्ट राम्रो नहुँदा भाँड भैलो भएको थियो। यस्तै सारेगमपमा तेस्रो भएर नेपाल फर्किएका प्रितम आचार्य, लिभिङ रिलेसनमा रहेका सौगात मल्ल र सृष्टि श्रेष्ठ साताको दोस्रो दिनदेखि नै साताभरि नै समाचारका मसला बनिरहे। सार्वजनिक भएको तेस्रो दिन युट्युब ट्रेन्डिङको पहिलो नम्बरमा आएको चलचित्र नाइ नभन्नु ल 5ले फेरि चर्चा पायो। प्रस्तुत छ मनोरञ्जन समाचारको सोमबारको बुलेटिनमा हामीले तयार पारेको समाचारको केही अंश।
तिम्रो आँखामा खान्छु धाई भन्नु छ एउटा कुरा।
चलचित्र नाइ नभन्नु ल 5 युट्युब ट्रेडिङको नम्बर 1 मा आएको छ। चलचित्र युट्युबमा रिलिज भएको दोस्रो दिनमै ट्रेडिङको पहिलो नम्बरमा आएको हो। पहिलो नम्बरमा रहेको गलबन्दी गीतलाई विस्थापित गर्दै चलचित्र नाइ नभन्नु ल 5 ट्रेडिङको पहिलो नम्बरमा आएको हो। यति बेला भिटेनको गीत दोस्रो र गलबन्दी तेस्रो ट्रेडिङमा छ। युट्युबमा हेर्ने दर्शकले नाइ नभन्नु ल 5लाई सकारात्मक प्रतिक्रिया दिएका छन्। यो समाचार तयार पार्दासम्म 30 लाख भन्दा बढी दर्शकले हेरिसकेका छन्। निर्देशक विकासराज आचार्यले निर्देशन गरेको चलचित्रमा प्रियंका कार्की, केकी अधिकारी, स्वस्तिमा खड्का, अभिषेक नेपाल, निरुता सिंह, दिलीप रायमाझी, अनुभव रेग्मी, सेडिना शर्मा लगायत कलाकारहरूको अभिनय रहेको छ। यो चलचित्रबाट अभिषेक नेपाल र सेडिना शर्माले डेब्यू गरेका हुन्। यो चलचित्रबाट सेडिनाको राम्रो फ्यान फलोइङ रहेको छ। हरिबोल भण्डारी र गौरीराज जोशीले निर्माण गरेको चलचित्रको कथा लेखन सामिप्यराज तिमल सिन्हा र निर्देशक आचार्यको रहेको छ। पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको चलचित्रमा अर्जुन जेसीको सम्पादन रहेको छ।
तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी फुलमा मन्जरी, तिमी बादलमा झरी, तिमी सँगै रहौँ सधैँ सधैँ यसै गरी। तिमी नै त हौ साथी मेरो जिउने आधार, तिमी भन्दा टाढा छैन मेरो मायाको संसार। नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल, नाइ नभन्नु, नाइ नभन्नु, नाइ नभन्नु ल, नाइ नभन्नु ल।
बलिउडकी पार्श्वगायिका नेहा कक्कड सहभागी कार्यक्रममा भाँडभैलो मचिएपछि प्रहरीले लाठीचार्ज गरेको छ। साथै आयोजकलाई समेत पक्राउ गरेको छ। कार्यक्रममा हुलदङ्गा हुँदा प्रहरीले लाठीचार्ज गरेको थियो। प्रहरीले आयोजक दीपक घिमिरे सहित 3 जनालाई पक्राउ गरेको हो। यसअघि घिमिरे यस्तै कार्यक्रममा विवादमा तानिएका थिए। उनकै पहलमा नेहालाई काठमाडौँ उतारिएको थियो। आफूलाई अन्तर्राष्ट्रिय मोडल भन्ने दीपकले यसपालि पनि दर्शकलाई झुक्क्याएका थिए। कार्यक्रमका लागि उनले क्षमताभन्दा बढी टिकट बिक्री गरेका थिए। कार्यक्रम गर्ने भनिएको ठमेल स्थित एलओडी क्लबको क्षमता 2000 जनाको थियो, तर झण्डै दोब्बर बढीबाट टिकट काटेर पैसा उठाएको प्रहरीले जनाएको छ। कार्यक्रम हेर्न पुगेका मध्ये 1000 भन्दा बढी गेट बाहिर नै भएपछि अवस्था बिग्रिएको थियो। भित्र जान नपाउनेले त्यही नाराबाजी थालेका थिए। अन्तत प्रहरीले आयोजकका दीपक घिमिरे सहित 3 जनालाई पक्राउ गरेको हो। टिकट किनेकाहरूले आफ्नो पैसा फिर्ता पाउनुपर्ने माग गरेका छन्। आयोजक दीपक घिमिरेले भने कार्यक्रममा सामान्य लाठीचार्ज मात्रै भएको दावी गरेका छन्।
भारतीय टेलिभिजन च्यानल जेटिभीबाट प्रसारण हुँदै आएको सारेगमप लिटिल च्याम्प्सको आइतबार फाइनलमा इटहरी 5 का 11 वर्षीय प्रितम आचार्य तेस्रो भएका छन्। उत्कृष्ट 6मा पुग्न सफल भक्तपुरका आयुष केसी भने अन्तिम 3मा पर्न सकेनन्। यो प्रतियोगिता सुगन्धा दातेले जितेकी छन् भने मोहम्मद कैफ दोस्रो भएका छन्। प्रतियोगिता नजिते पनि नेपालबाट जीटीभी रियालिटी सोको अन्तिम प्रतिस्पर्धासम्म पुगेका प्रितम र आयुष दुवैले आइतबारको ग्रान्ड फाइनलमा पनि निर्णायक र पाहुनाहरूको तारिफ बटुलेका थिए। आयुषको प्रदर्शनपछि निर्णायक मण्डलका शानको प्रतिक्रिया थियो, रोमान्टिक गीतमा तिमी अरू प्रतिस्पर्धी भन्दा एक कदम अगाडि छौ। कार्यक्रममा तेस्रो भएका प्रितमले सुरुवातदेखि नै निर्णायक मण्डल र सेलिब्रेटी पाहुनाहरूको मन जित्दै आएका थिए। उनले गाएको सन्देशे आते है र तडप तडप की गीत खुबै रुचाइएका थिए। संसारकै ठूलो चलचित्र उद्योग बलिउड र 1.25 अर्ब जनसंख्याको बजार युक्त भारतमा गीत संगीतलाई राम्रो करियरका रूपमा लिइन्छ। लाखौं केटाकेटी भविष्यमा किशोर कुमार र मोहम्मद रफी बन्ने सपना देख्दै हुर्कन्छन्। त्यही अनुसार उच्च स्तरीय तालिम लिन्छन्। नेपाल जस्तो सानो बजार र गीत संगीतले करियरको दर्जा नपाएको देशका प्रतिस्पर्धीले भारतीयहरूकै माझ उभिएर अब्बल प्रदर्शन गर्नु र उनीहरूलाई नै पछार्दै फाइनलसम्म पुग्नु आफैमा तारिफ योग्य हो। प्रितम र आयुषले त्यही कोटीको प्रदर्शन गरे यसपालिको सारेगमप सिजनमा। प्रितमले आफ्नो सुमधुर आवाजबाट गृह जिल्ला सुनसरीमा धेरैलाई मन्त्रमुग्ध पारेको 5 वर्षभन्दा बढी भयो। 5 वर्षको उमेरमा राम्ररी बोली नफुट्दै उनी स्थानीय सांस्कृतिक कार्यक्रमहरूमा गीत गाउँथे। उनलाई नजिकका चिन्नेहरू भन्छन्, रोमान्टिक गीतमा प्रितम बढी रमाउँछन्। प्रितमकी आमा राधिका भने उनी भावुक गीतहरू गाउन रुचाउने बताउँछिन्। उनी आफै पनि भजन गाउँछिन्। आमाकै प्रभावले हुन सक्छ प्रितम सानैबाट गायनमा झुम्न थालेका। बाबु रोयो भने गीतले फकिन्छ भनेर डिभिडी र भिसिडी प्लेयरमा प्रशस्तै गीत राखेका थियौं। राधिकाले प्रितमको संगीत मोहबारे केही दिन अघि भनेकी थिइन्। सानै उमेरमा यति सफल होला भन्ने चाहिँ कल्पनै गरेकी थिएन। राधिकाका अनुसार प्रितम 4 वर्षको हुँदा नै गीत सुनेर कण्ठ पार्न सक्थे। ठूलो भएपछि के बन्ने भनेर सोद्धा उनको जवाफ हुन्थ्यो नारायण गोपाल। जीटीभीको प्रतिस्पर्धामा नेपाली गीत गाउन लगाउँदा उनले नारायण गोपालकै गीत सुनाएको राधिकाले बताइन्। यसअघि कान्तिपुर टिभीको सुरसालामा पनि उनले नारायण गोपालकै गीत गाएका थिए। प्रितमलाई कान्तिपुर टेलिभिजनको सुरसाला आइडल जुनियरको प्रतिस्पर्धामा डोर्याएका थिए पूर्वकै लोक भाकाका संगीतकार बलराम समालले। उनी इटहरी 2 स्थित संगीत साधना प्रतिष्ठानमा भर्ना भएका थिए। प्रतिष्ठानका गुरु राजु केसीले प्रितमलाई भरपूर गाइड गरे। उनकै सिकाइले प्रितम सुरसालाको फाइनलसम्म पुगेर फर्स्ट रनर अप भए। त्यसमा विजयी भएका थिए उनै आयुष केसी, जो सारेगमपमा सँगै फाइनलसम्म पुगे। सुरसाला संगीत प्रतिष्ठानले नै 9 महिना अघि प्रितमलाई जीटीभीको कार्यक्रमका निम्ति आवेदन भर्न लगाएको थियो। सुरसालाका अमृत छेत्रीले प्रितमलाई कार्यक्रममा प्रतिस्पर्धा गराउन आफै अगुवाई गर्दै परिवारसँग अनुमति मागेका थिए। सुरसाला एकाडेमीले नेपालबाट दुई बाल प्रतिभालाई जीटीभीमा सिफारिस गरेको थियो, आयुष केसी र प्रितम आचार्य। यसका निम्ति दुवैले गाएका गीतका भिडियो प्रतिष्ठानले सारेगमपमा पठायो। जीटीभीले उनीहरूलाई पहिलो चरणको अडिसन बिना सोझै दोस्रो चरणका लागि दिल्ली बोलायो। दोस्रो चरणको अडिसन दिन आयुष र प्रितमसँगै अरू 8 जना केटाकेटी दिल्ली गएका थिए। लेभल 2 मा आयुष र प्रितम मात्र छानिए। आफ्नो हाँसो र चञ्चले स्वभावका कारण पनि सबैका प्रिय बनेका प्रितमले गाउँदा गाउँदै मञ्चमा नाचेर कलाकारले झैं अभिनय गरेर सबैको मन जित्दै आएका थिए। हरिवंश आचार्यले एक गीत गाएका छन्, बराबर बराबर तिम्रो मेरो माया बराबर। यो गीतले महिला पुरुष समानताको कुरा गर्छ। अभिनेता सौगात मल्ल चलचित्र क्षेत्रमा चिनिएको नाम हो। पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ पनि चलचित्र क्षेत्रमा आफ्नो भविष्य खोजिरहेकी छिन्। सबैलाई थाहा भएको कुरा हो, उनीहरू अहिले एक अर्काको प्रेममा खुबै रमाइरहेका छन्। उनीहरू प्रेममा रमाएको 3 वर्ष बढी भयो। सृष्टि र सौगातमा भने हरिवंशले गीतमा खोजेको जस्तै समानता देखिन्छ। हरेक कुरामा उनीहरू समान छन्। सृष्टिले पकाएको खानेकुरामा रमाउने सौगात आत भरिने गरी खाना खान्छन्। सौगातलाई भाँडा माझ्न मन लाग्छ। सृष्टि र सौगात एकसाथ भएकोमा उनीहरूको परिवार पनि खुसी छ। सृष्टिले सौगातको साथ रोज्दा सृष्टिको परिवारबाट कुनै अवरोध आएको छैन। परिवारको साथका कारण पनि सृष्टि सौगातसँग सहज रूपमा जीवन बिताइरहेकी छिन्। सौगात पनि सृष्टिसँग रहँदा खुसी मानिरहेका छन्। यो जोडीले प्रेमको यात्रामा नयाँ उडान भरिरहेको छ। सौगात र सृष्टि दुवैजना कम बोल्छन्। अझ सौगातको बानी सृष्टिको भन्दा पनि कम बोल्नेछ। यसैले कतिपयलाई उनीहरूको जोडी रोमान्टिक नलाग्न पनि सक्छ।
तर सौगात र सृष्टि भने यो कुरा मान्न तयार छैनन्। सौगात र सृष्टिले एकअर्कालाई I love you भन्ने शब्द प्रयोग गरेका छैनन्। सौगातका अनुसार उनीहरूले व्यक्त गर्ने माया अरू कसैले पनि कल्पना गर्न सक्दैन। सौगात र सृष्टि अहिले एकसाथ चलचित्र पोइ पर्यो कालेमा काम गरिरहेका छन्, तर उनीहरूको जोडीले सधैँ एउटै चलचित्रमा काम गर्ने अवसर पाउँदैन। उनीहरूलाई नजिक बनाउने भनेको संचारको साधन हो। सौगात र सृष्टिको माया अरूका लागि पनि डाहा गर्ने खालको छ। अभिनेत्री सृष्टि श्रेष्ठले सौगात मल्ल आफूलाई मनपर्ने हिरो भनेर गाजोलु चलचित्र चल्दा इन्टरभ्यू दिएकी थिइन्। यसपछि दुई नजिक भएका थिए। सौगात र सृष्टिको प्रेममा झगडा नै नहुने भन्ने होइन, तर झगडाले उनीहरूको प्रेमलाई झनै बलियो र विश्वासिलो बनाइदिएको छ। सौगात र सृष्टिले एकअर्काको खुबै केयर गर्छन्। घरमा रहँदा एकअर्काको कपडा धोइदिनेदेखि जुत्तामा पोलिस गरिदिने कामसम्म दुवैले गर्छन्। सृष्टिको बुझाइमा माया भनेको नै यही हो। सौगात मल्लले चलचित्र क्षेत्रमा एउटा स्थान बनाइसकेका थिए। सृष्टि गाजलु मार्फत चलचित्र क्षेत्रमा डेब्युको तयारीमा थिइन्। त्यो समय अन्तर्वार्ता दिँदै गर्दा सृष्टिले सौगातसँग डेटमा जाने इच्छा राखेकी थिइन्। भगवानले तिमी माग म पुर्याउँछु भन्छन् भनिन्छ। सायद सृष्टिका लागि सौगातको हकमा यही कुरा लागू भएको छ। पछि सौगात र सृष्टिलाई एउटै चलचित्रबाट अफर आयो। त्यो समय सौगातले सृष्टिलाई राम्रोसँग चिन्दैन थिए। सो चलचित्रको सिलसिलामा उनीहरूको भेट भएको थियो, तर उनीहरूले काम गर्ने भनेको चलचित्र नबन्ने भयो। सौगात र सृष्टिको कुराकानी हुन छाड्यो। लगभग 2 वर्षसम्म उनीहरू बोलेनन्। भेट भएको 2 वर्षपछि सृष्टिले ह्यामलेट नामक नाटकमा अभिनय गरेकी थिइन्। उक्त नाटक हेर्न सौगात नाटक घरसम्म पुगे। नाटक हेरेपछि सौगात पनि सृष्टिको फ्यान भएर फर्किए। उक्त नाटकपछि सौगात र सृष्टिको कुराकानी सुरु भयो। फोनमा कुरा हुँदै गयो। सृष्टिको नाटकको मञ्चन सकिएको थिएन। सौगात र सृष्टिबीच प्रेमको कोपिला फक्रिसकेको थियो। प्रेममा परे पनि दुवैले प्रस्ताव भने राखेनन्, तर पनि दुवैजनाको मनबाट निस्किएको प्रेमको तरंगले दुवैको मुटु छोइसकेको थियो। आखिर माया भनेको यही त हो, मुखले बोल्नै पर्दैन। सौगात र सृष्टिले चलचित्र हेर्न कुमारी हल पुगेको खबर मिडियामा भाइरल भयो। दुवैजना प्रेम लुकाउने सोचमा थिएनन्। थाहा हुने कुरा लुकाएर राख्न उनीहरू चाहँदैनथे। सृष्टि र सौगात अहिले लिभिङ टुगेदरमा छन्। उनीहरूको परिवारबाट आएको बिहेको दबाव उनीहरूले थेगिरहेका छन्, तर तत्काल बिहे गर्ने योजनामा उनीहरू छैनन्। समय आएपछि बिहे हुनेमा दुवै ढुक्क छन्। सृष्टि र सौगात बिहेको विषयमा सकारात्मक रहेको बताउँदै आएका छन्।
साताको मंगलबार पनि विभिन्न खाले खबरहरू सार्वजनिक भए। चलचित्र धेरै बन्दा पनि र कम बन्दा पनि चलचित्रकर्मीलाई कहिले नछाडेको चिन्ताका विषयमा हामीले एक विशेष रिपोर्ट प्रस्तुत गरेका थियौँ। यस्तै रातो टीका निधारमा सेटबाट बाहिरिएको साम्राज्ञीको गाउँले लुक्सका विषयमा पनि चर्चा गरिएको थियो। चलचित्र प्रेम दिवसको प्रचारमा अभिनेत्री प्रियंका कार्की आफै हिँडेको प्रसङ्गले पनि साताको मंगलबार स्थान पाएको थियो। मंगलबार नै सार्वजनिक भएको चलचित्र मारुनीको गीतको प्रसङ्ग होस् अथवा निर्देशनमा निश्चल बस्नेत फर्किँदै गरेको खबर होस्, यो साता चर्चामा रहन सफल देखिए। प्रस्तुत छ साताको मंगलबार हामीले प्रस्तुत गरेका समाचार संक्षेपमा।
गत वर्ष नेपाली चलचित्र 100वटा बनेको रेकर्ड छ। 100वटा चलचित्र बन्दा हरेक हप्ता 2वटा चलचित्र रिलिज हुनुपर्छ। यसरी हेर्दा एक महिनामा 8वटा चलचित्र रिलिज भएको देखिन्छ। दर्शकले नेपाली चलचित्रका लागि हरेक हप्ता 1000 छुट्याउनु पर्ने देखिएको छ, तर यो सम्भव हुने कुरा नै होइन। नेपाली चलचित्र क्षेत्रमा अहिले एउटा चिन्ता रुमलिएको छ। त्यो चिन्ता हो, गत वर्ष धेरै चलचित्र नचल्दा अहिले कम चलचित्र बन्न थाले। चलचित्र निर्माता संघका अध्यक्ष आकाश अधिकारी बारम्बार यही चिन्ता व्यक्त गरिरहेका हुन्छन्। यस्तो चिन्ता व्यक्त गर्ने संस्था व्यक्तिहरू पनि थुप्रै छन्। उनका अनुसार गत वर्षको तुलनामा यो वर्ष चलचित्र निर्माणको संख्या 90% कम भएको छ। चलचित्र कम बन्दा घाटा कसलाई? विशेष गरी कम चलचित्र बन्दा बढी घाटा प्राविधिकलाई भएको पाइन्छ। यसरी हेर्दा चलचित्र कम बन्नु आफैमा सुखद कुरा होइन, तर धेरै चलचित्र मात्रै बनेर अर्थ के छ? धेरै चलचित्र बनेर दर्शक भड्काउनु भन्दा कम चलचित्र तर स्तरीय चलचित्र बन्दा खुसी हुनुपर्ने ठाउँ छ। गत वर्ष केही कलाकारको कुरा छान्ने हो भने नेपाली चलचित्रका अधिकांश कलाकारले हातमा आएका सबै चलचित्र गरे। कलाकार व्यस्त हुनु राम्रो हो, तर कलाकार वर्षमै आधा दर्जन बढी चलचित्रमा व्यस्त हुँदा घाटा लाग्छ।
गत वर्ष निर्माण भएर व्यापारिक रूपमा हिट भएका चलचित्रको संख्या आधा दर्जन पनि छैन। गत वर्ष हिट नभए पनि समीक्षकले गजब भनेका चलचित्रको संख्या पनि आधा दर्जन पनि छैन। यसरी हेर्दा वर्षमा बन्ने एक दर्जन चलचित्र बाहेक अरू सबै चलचित्र झारा टराईमा बनेका छन्। यसैले कम चलचित्र बन्दा धेरै चिन्ता व्यक्त गर्नुपर्ने कारण के छ र? सबैले भन्दै आएको कुरा हो, नेपाली चलचित्र बजारले 100वटा चलचित्र धान्दैन। यो सत्य पनि हो कि धेरै चलचित्र बन्दा राम्रा चलचित्र पनि कहिलेकाहीँ चेपुवामा पर्छन्। नेपाली चलचित्रका निर्माताले कम चलचित्र बन्यो भनेर चिन्ता व्यक्त गर्न भन्दा पनि स्तरीय चलचित्र बनाउनतर्फ आकर्षित हुनु आवश्यक छ। लगानी हचुवाको भरमा गरेर संख्या मात्रै धेरै बनाएर हुँदैन। कलाकारले पनि झुर चलचित्रमा काम गरेर संख्यात्मक रूपमा मात्रै चलचित्र बढाएर हुँदैन। चलेका राम्रो अभिनय गर्ने कलाकारलाई निर्माताले राम्रो पैसा दिएका छन्। ती कलाकारले वर्षमा एउटा चलचित्र मात्रै गरेका छन्। नेपाली चलचित्रका मेकरले राम्रो चलचित्र बनाउनतर्फ कहिले ध्यान दिएनन्। कम चलचित्र बनेर नाफाको प्रतिशत बढ्यो भने त्यो सुखद कुरा हो, तर धेरै चलचित्र बनेर अधिकांश डुबे त्यसमा चिन्ता व्यक्त गर्न आवश्यक छ। बरु आशा गरिएका र दर्शकले पत्याएका चलचित्रकर्मी, मेकर, ब्यानर र कलाकारका चलचित्रलाई सही व्यवस्थापन सहित रिलिज गर्ने वातावरण बनाउन आवश्यक छ। चलचित्रमा बुझ्दै नबुझी लगानी गर्ने अनि डुबेपछि चलचित्र क्षेत्रलाई सराप्दै भाग्ने निर्माता, निर्देशक, कलाकार कसैको पनि यो क्षेत्रमा काम छैन। नेपाली चलचित्र क्षेत्रले कुनै पनि कुरामा जस लिँदैन। धेरै चलचित्र बन्दा पनि धेरै बन्यो भनेर चिन्ता व्यक्त हुन्छ, कम बन्दा पनि थोरै बन्न थाल्यो भनेर चिन्ता व्यक्त भएको पाइन्छ। चलचित्र कम बनेर चिन्ता व्यक्त गर्नुभन्दा पनि स्तरीय चलचित्र भनेर चिन्ता व्यक्त गर्न आवश्यक छ। कम तर राम्रा चलचित्र बन्न थालेपछि मेकर आफै आकर्षित हुँदै जान्छन्।
अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ।
निर्देशक नवल नेपालले निर्देशन गरेको चलचित्र मारुनीको गीत सार्वजनिक भएको छ। निर्मात्री पुनम गौतम छेत्रीको निर्माणमा बनेको चलचित्र मारुनी भाद्र 13 गतेबाट अल नेपाल प्रदर्शनको प्रचारमा रहेको छ। यो चलचित्रमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाहले अभिनेता पुष्प खड्कासँग जोडी बाँधेकी छिन्। चलचित्र निर्माण युनिटले चलचित्र प्रचारलाई तीव्र पार्दै जाम्न माया जाम बोलको गीत सार्वजनिक गरेको हो। सार्वजनिक गीतमा चलचित्रको लिड रोल सम्हालेका नायिका साम्राज्ञी र नायक पुष्पको नृत्यलाई प्रस्तुत गरिएको छ। सार्वजनिक गीतमा दीपक बज्राचार्यको स्वर रहेको छ। गीत सार्वजनिक गर्नु अघि पनि चलचित्र टिमले गीत सम्बन्धी सामग्री सार्वजनिक गर्दै गीतको प्रचार गरेका थिए। गीतको भिडियो प्रवीण सिंहले निर्देशन गरेका हुन्।
होइन भने सोचेर हुन्न, एक्लै गइन्न राखौँला भन्या झैँ जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम, जाम्न माया जाम।
गएको 3 वर्ष अगाडि प्रदर्शनमा आएको चलचित्र लुट 2 पछि युवा निर्देशक निश्चल बस्नेतले कुनै चलचित्र निर्देशन गरेका छैनन्। यो चलचित्रले बक्स अफिसमा राम्रो पैसा छापे पनि चर्को आलोचना खेप्नु पर्यो। लुटको साख जोगाउन नसकेको टिप्पणी भएको थियो। उनी स्वयं पनि लुट 2मा आफूले गल्ती गरेको स्वीकार गर्छन्। उनी यस चलचित्रबाट घैँटोमा घाम लागेको बताउँछन्। अब हतारमा चलचित्र निर्देशन नगर्ने अठोट लिएका उनको व्यस्तता आजभोलि अभिनयतर्फ बढी छ। लगालग चलचित्र गरिरहेका छन्। उनी अभिनीत पछिल्लो चलचित्र प्रसाद हो। हालै उनले हेमराज विशी निर्देशित चलचित्र घामट सेरेको छायाङ्कन पूरा गरे। यसमा उनले श्रीमती स्वस्तिमा खड्कासँग रोमान्स गरेका छन्। चाँडै उनी 2 रुपैयाँ टिमको चलचित्र डामाडोल पनि गर्ने तयारीमा छन्। चलचित्रमा अभिनयसँगै उनले म्युजिक भिडियो पनि बाक्लै गरिरहेका छन्। परदेशी नभन नाच फिलिली बोलको भिडियोमा निश्चलले मोडलिङ गरिसकेका छन्। चलचित्रका गीतमा उनले नृत्य गर्न पनि छाडेका छैनन्। हाल प्रदर्शन र चलचित्र जात्रै जात्राको माया पिरिम पर्वको दाई गरुड पुराणको म त पिरिममा बोलको गीतमा उनले कम्मर भाँचिसकेका छन्। केही चलचित्रका गीतमा उनले आफ्नो स्वर समेत दिएका छन्। लुट रिलिज ताका निर्देशक निश्चललाई नेपाली चलचित्र क्षेत्र हाँक्ने ड्राइभर भन्ने गरिन्थ्यो। नेपाली चलचित्रलाई नयाँ दिशा दिनमा उनको ठूलो योगदान छ। तर नेपाली चलचित्र क्षेत्रले निकै आशा गरेको निर्देशक अहिले चलचित्र क्षेत्रबाट दूरी बनाएर अभिनयतर्फ व्यस्त हुँदा धेरैले चिन्ता व्यक्त गरेका छन्। उनलाई चलचित्र निर्देशनमा फर्किन दर्शक र चलचित्रकर्मीबाट चर्को दबाव आइरहेको छ। तर उनले 3 वर्ष कानमा तेल हालेर बसे। अब भने उनी चलचित्र निर्देशनमा फर्किने भएका छन्। गोप्य स्रोतले जनाए अनुसार निर्देशक बस्नेत हाल एक चलचित्रको तयारीमा छन्। चलचित्रको नाम दिमाग खराब रहने स्रोत बताउँछ। उनी टलकजङ भर्सेस टुल्केपछि यो नाममा चलचित्र बनाउने तयारीमा थिए, तर चलचित्र विकास बोर्डमा दर्ता नै नगरी हतारमा चलचित्र घोषणा गर्दा उनको हातबाट यो नाम उम्किएको थियो। करिब 4 वर्ष अगाडि चलचित्र विकास बोर्डमा कालिन्चोक डिजिटल नेपालका लागि आगत केसीले चलचित्रको टाइटल दर्ता गराएका थिए। निर्देशन जनकदीप पराजुलीले गर्ने फाइनल भएको थियो, तर यो चलचित्र बन्न सकेन। बोर्डबाट इजाजत लिएको 3 वर्षसम्म पनि चलचित्र नबनी अर्को ब्यानरले सोही नाममा चलचित्र बनाउन पाउने प्रावधान छ। हालै निश्चलले दिमाग खराब आफ्नो ब्यानरमा दर्ता गराएको जानकारी प्राप्त भएको छ। यसै वर्षबाट उनी यस चलचित्रको छायाङ्कन सुरु गर्ने तयारीमा छन्। केही महिनादेखि उनी चलचित्रको फाइनल स्क्रिप्टमा काम गरिरहेका छन्। प्राप्त जानकारी अनुसार चलचित्रमा अभिनेत्री स्वस्तिमा खड्का लिड हिरोइनका रूपमा अनुबन्धन भइसकेकी छिन्। यद्यपि यस विषयमा आधिकारिक जानकारी भने प्राप्त भएको छैन। अभिनेता दयाहाङ राईको पनि चलचित्रमा शीर्ष अभिनय रहने स्रोतले बताएको छ।
नायिका प्रियंका कार्की र आयुष्मान देशराज जोशी अभिनीत चलचित्र प्रेम दिवस जेठ 31 गतेदेखि प्रदर्शन हुँदैछ। चलचित्रको प्रदर्शन मिति आइसक्दा समेत निर्माण पक्ष प्रचार प्रसारमा जुटेका छैनन्। निर्माण टिम सुस्ताएपछि चलचित्रकी अभिनेत्री आफै प्रेम दिवसको प्रचार गर्न कसिएकी छिन्। प्रियंकाले आफ्नै तरिकाले चलचित्र प्रेम दिवसको प्रचार गरिरहेकी छिन्। उनी इन्स्टाग्राममा निकै सक्रिय छिन्। त्यसैले उनले इन्स्टामा प्रेम जोडीको लागि एक अभियान चलाएकी थिइन्। प्रेम जोडीले प्रेम भाव झल्कने खालको 4वटा फोटो र आफ्नो सम्बन्धको बारेमा खुलाउँदै प्रेम दिवस ट्याग गरी इन्स्टामा पठाउने 4 उत्कृष्ट 5सँग आयंकाले गत शनिबार लन्च डेट गरे। यस्तै उनले टिकटकलाई पनि प्रेम दिवस प्रचारको अर्को माध्यम बनाएकी छिन्। आफ्ना फ्यानलाई उनले प्रेम दिवसको गीतमा टिकटक बनाउन आग्रह गर्दै उत्कृष्ट 5 जनालाई आउँदो आइतबार भेट गर्ने प्रियंकाले बताएकी छिन्। 5 जनाले म र आयुष्मानसँग टिकटक बनाउनु हुनेछ प्रियंकाले भनिन्। यस्तै मंगलबारदेखि प्रेम दिवसको हाजिरी जवाफ प्रतियोगिता सुरु गर्न प्रियंकाले जानकारी दिइन्। प्रेम दिवससँग सम्बन्धित प्रश्नको सही जवाफ दिने 3 जनालाई विभिन्न उपहार प्रदान गरिने प्रियंकाको भनाइरहेको छ। बुधबार बेलुकासम्म हाजिर जवाफ हुनेछ। प्रियंका र आयुष्मानले एकै चलचित्रमा काम त गरेका छन्, तर उनीहरू यो चलचित्रमा पहिलो पटक जोडीको रूपमा प्रस्तुत भएका छन्। यसैले पनि प्रियंका र आयुष्मानको लागि प्रेम दिवस महत्त्वपूर्ण छ। चलचित्र अभिनयमा सधैँ सहरिया युवतीको भूमिकामा देखिँदै आएकी अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाह पहिलो पटक गाउँले केटीको रूपमा देखिने भएकी छन्। छायाङ्कनरत चलचित्र रातो टीका निधारमा उनी गाउँले भूमिकामा देखिन लागेकी हुन्। साम्राज्ञीले छायाङ्कनका क्रममा प्रत्येक दिनको तस्बिर आफ्नो इन्स्टाग्रामबाट सेयर गर्ने गरेकी छिन्। उनले सार्वजनिक गरेको तस्बिरबाट चलचित्रमा उनको भूमिका अनुमान लगाउन सकिन्छ। चलचित्रमा उनको भूमिका के भन्ने बारे निर्माण पक्षले मुख खोलेको छैन। चलचित्रमा उनले एकल महिलाको भूमिका निर्वाह गर्न लागेको खबर बाहिरिएको छ। साम्राज्ञीले सार्वजनिक गरेको सुटिङ तस्बिरबाट पनि सो अनुमान लगाउन सकिन्छ। अङ्कित शर्मा, साम्राज्ञी राज्यलक्ष्मी शाह, निता ढुङ्गाना, खुसबु खड्का, वसुन्धरा भूषाल, लक्ष्मी गिरी, राजाराम पौडेल लगायतको मुख्य भूमिका रहने फिल्मका निर्देशक अशोक शर्मा हुन्। साताको बुधबार हामीले प्रदर्शनरत नाटक योगमायाका विषयमा आफ्ना टिप्पणी सहितको समाचार सार्वजनिक गरेका थियौँ। अघिल्लो दिन चलचित्र मारुनी गीत सार्वजनिक समारोहमा अभिनेत्री साम्राज्ञीले चलचित्रका केही दृश्यमा काम गर्दा आफूलाई डर लागेको कुरा उल्लेख गरेकी थिइन्। उनको उक्त भनाइ सम्बन्धी प्रसङ्गले बुधबार मात्रै मिडियामा स्थान पाएको थियो। चलचित्र छमाया छपक्कै टिमलाई काइते राजनीति नगर्न अशोक शर्माले दिएको चेतावनीको प्रसङ्गले पनि साताको बुधबार चर्चा पायो। प्रस्तुत छ साताको बुधबार सार्वजनिक भएका समाचारको केही झलकहरू।
निर्देशक तथा निर्माता अशोक शर्माले यसपटक रातो टीका निधारमा चलचित्र मार्फत छोरा अङ्कित शर्मालाई डेब्यू गराउँदैछन्। यो चलचित्र उनका लागि विशेष हुन्छ, किनभने छोराको डेब्यू भएकाले उनी छोरालाई जसरी पनि चलचित्रमा हिट बनाउने दाउमा छन्। तर उनका लागि दीपक राज गिरी र उनको टिमले बनाएको चलचित्र छ माया छपक्के अवरोध हुन सक्छ। गत वर्ष त राजनीतिक खिचातानीमा यी दुई चलचित्र परेका थिए। यसपटक पनि यस्तै भयो भने निर्देशक अशोक शर्मा छोराका लागि सम्झौता गर्ने मुडमा छैनन्। यसैले उनले छ माया छपकेको निर्माण टिमलाई काइते राजनीति नगर्न चेतावनी दिएका छन्। अर्को फिल्मको टिमले काइते राजनीति गर्यो भने आफूले पनि गर्ने, वार्तामा बसेर निर्णय गर्ने कुरा गर्यो भने त्यो पनि गर्ने उनको दाउ रहेको छ। यसपटक पनि उनी पहिलेको जस्तो सोझो औलाले घिउ निकाल्ने धुनमा छैनन्, किनकि यसपटक छोराको सवाल छ। छोराको डेब्यू भएकाले पनि जसरी पनि सिनेमा हिट हुनुपर्छ भन्ने उनको धुन रहेको छ। यसैले उनले काइते सोच नराख्न चेतावनी दिएका छन्।
अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ। जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम।
आफूले गरेको कामको प्रतिक्रिया सकारात्मक आइदियोस् भन्ने सबैको चाहना हुन्छ। नकारात्मक प्रतिक्रियाले मन दुख्नु मानवीय स्वभाव नै हो। तर फिल्म मारुनीका निर्देशक नवल नेपाल भने सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रियामा रमाउने व्यक्तिमा दर्ज भएका छन्। प्रसङ्ग हो फिल्म मारुनीको जाम्न माया जम गीत रिलिज कार्यक्रमको। मंगलबार गीत रिलिज कार्यक्रममा आफ्ना कुरा राख्ने क्रममा निर्देशक नेपालले गीतबाट नकारात्मक प्रतिक्रिया पाए आफ्नो टिम धेरै खुसी हुने उल्टो कुरा गरेका छन्। उनले भने, गीतले नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौँ, सकारात्मक पाए थोरै खुसी हुन्छौँ। यसको अर्थ के मारुनीको गीत नकारात्मक प्रतिक्रिया पाउने प्रकारको बनेको हो त भन्ने हुन्छ। तर मारुनीको गीत नराम्रो नै भन्नुपर्ने बनेको भिडियोमा आएका प्रतिक्रियाबाट पनि स्पष्ट हुन्छ। यसो हो भने फिल्मका निर्देशकले किन गीतबाट नकारात्मक प्रतिक्रियाको बढी आशा राखे त? किनकि केही व्यक्ति राम्रो कुरा आउन नराम्रो भनिदिनुहोस् है भन्ने धारणा व्यक्त गर्दछन्। यस्तै मध्येमा निर्देशक नेपाल पनि परेका हुन्। यस्तै फिल्म मारुनी चाहिँ कस्तो बनेको होला त? धेरै आशा राख्दा दुखी हुन सक्नेछौँ, तर हामी के कुरामा ढुक्क हुनेछौँ भने फिल्मले हामीलाई सन्तुष्टि दिनेछ, नेपाल भन्छन्। पुनम गौतम छेत्रीले निर्माण गरेको चलचित्र मारुनीमा पुष्पा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको छ। चलचित्र भदौ 13 गतेबाट प्रदर्शनमा आउँदैछ।
मादलु तालैमा साँचेर राख्या छु मायाको जालैमा, मक्खै पर्या हेर जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्तुक्कै पार्या हो। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्तुक्कै पार्या हो। फिर्न पाइन्न रोकेर हुन्न साँचौँला पिरती, जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम।
नायकका रूपमा सलिमान बानिया, धीरज मगर र हाल अंकित शर्मासँग काम गरिसकेकी छिन्। साम्राज्ञी चलचित्र मारुनी आफ्ना लागि विशेष भएको समेत बताउँछिन्। उनले यो चलचित्रबाट आफूले फरक स्वाद दर्शकमा पस्किएको उल्लेख गरेकी छिन्।
जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सुटुक्कै लाने हो नमानी हुन्न नि, बोकेरै जाने हो हुन्न होइन भने। सोचेर हुन्न एक्लै गइन्न राखौँला भन्या झैँ, जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम।
जहानिया राणा शासनका बेला मुलुक अँध्यारोमा थियो। सती प्रथा, दास प्रथा, जातीय छुवाछुत, भेदभाव, नारीमाथिको शोषण जस्ता तिरस्कारमा जेलिएको त्यही अँध्यारो समय पूर्वबाट उदाइन् योगमाया नेउपाने।
समाज सुधारको रूपमा त्यति बेलै राणा विरोधी विद्रोह गरेकी उनीमाथि उपन्यास लेखेकी थिइन् गत वर्ष नीलम कार्की निहारिकाले। मदन पुरस्कार पाउन सफल यही उपन्यासमाथि तयार पारिएको नाटकमा यति बेला जिउँदो योगमाया भेट्न सकिन्छ। नाटक 32 पुतले स्थित शिल्पी थिएटरमा मञ्चन भइरहेको छ। टङ्क चौलागाईले निर्देशन तथा नाट्य रूपान्तरण गरेको नाटकमा कट्टर राणा शासन विरुद्ध भोजपुर दिङ्लाकी योगमाया नेउपानेले चालेको पाइला र त्यो बेलाको समाजमा उनले गरेको संघर्षलाई जीवन्त रूपमा प्रस्तुत गरिएको छ। रंगमञ्चबाट नै कलामा उदाएर नेपाली फिल्मी क्षेत्रमा प्रसिद्धि कमाएकी मिथिला शर्मा नाटकमा योगमायाको चरित्रमा देखा परेकी छिन्। विद्रोही, सामाजिक एवं धार्मिक सुधार अभियन्ताका रूपमा निभाएको योगमायाको भूमिकालाई मिथिलाले अब्बल ढंगले अभिनयमा उतारेकी छिन्। तत्कालीन सामाजिक थिचोमिचो र अन्यायलाई सहन नसकेर अग्नि समाधि गर्न खोजेकी योगमाया र उनका अन्य अनुयायीहरूलाई राणाहरूको निर्देशनमा पक्राउ गरी कैद बनाएर अनेक यातना दिएको दृश्यले दर्शकलाई झड्का दिन्छ। तत्कालीन सामाजिक कुरीति र त्यसप्रति सत्ताले गरेको संरक्षण विरुद्ध योगमाया कति दृढ भएर लागेकी थिइन् भन्ने नाटकले बताउँछ। भोजपुर मझुवा बेसीको आश्रमबाट विद्रोह गरेकी विधवा योगमायाले सामाजिक समानता, छुवाछुत र नारी विभेदको अन्त्यसँगै धर्मराज्य स्थापनाका लागि भन्दै काठमाडौँ यात्रा गर्दाको दृश्यले दर्शकलाई पनि जोसिलो बनाइदिन्छ। तर हिम्मतवाली योगमाया अन्त्य भने जल समाधिबाट हुन्छ। अन्यायले सीमा नागेपछि सहन नसकेको भन्दै विक्रम सम्वत 1941 सालमा 240 जना चेलीसहित उनले अरुण नदीमा हाम फालेकी थिइन्। श्री 3 जुद्ध शमशेरका पालामा भएको यो विद्रोह सामाजिक र राजनैतिक सुधारमा ऐतिहासिक मानिए पनि उनको निराशापूर्ण अन्त्यले दर्शकलाई पनि निराश बनाउँछ। निर्देशक टङ्क चौलागाई भने योगमायाको जीवनका लागि यी उतार चढाव र निराशाजनक अन्त्यलाई निकै मेहनतका साथ देखाउने कोसिस गरेको बताउँछन्। कथित तल्लो जातको बिहे गरेका कारण समाजबाट तिरस्कृत मात्र नभई कालो मुसो दली अपमानजनक रूपमा गाउँ निकाला गरेको दृश्य, मन्दिरदेखि पँधेरोसम्म हुने जातीय विभेद, बाल विवाह जस्ता सन्दर्भ मार्फत त्यति बेलाको समाज नाटकमा जिउँदो रूपमा भेटिन्छ।
अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको। शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा। दर्शकवृन्द, हामी अर्थात् BMHD television यही नयाँ वर्ष 2076 वैशाखदेखि सशुल्क च्यानल हुँदैछौँ। यदि तपाईँहरू यस च्यानल नछुटाइ हेर्न चाहनुहुन्छ भने हामीलाई आजै तपाईँको नाम र ठेगाना SMS गर्नुहोस्। SMS पठाउनलाई तपाईँको मोबाइलको म्यासेज बक्समा गई BMHD type गरी स्पेस दिई तपाईँको नाम र ठेगाना लेखी हामीलाई 35005मा SMS पठाउन सक्नुहुनेछ। नेपाली सिनेमा हरेक मनमा BMHD television हेर्दै गर्नुहोला।
साताको बिहिबार प्रणेश रिहाईको माग गर्दै युवाहरूले माइती घर मण्डलामा गरेको प्रदर्शन र कलाकार सामाजिक सञ्जालमा विवादित भएको प्रसङ्ग जोडेका थियौँ। चलचित्रमा भएका कमी कमजोरी औल्याइदिन निर्देशक नवल नेपालले गरेको आग्रहको खबर पनि हामीले बिहिबार नै सार्वजनिक गरेका थियौँ। उता सारेगमपमा चौथो हुँदै नेपाल फर्किएका आयुष केसीलाई 1 लाख पुरस्कार सहित भक्तपुरमा गरिएको सम्मानको विषयलाई पनि हामीले हाम्रो मनोरञ्जन समाचारमा समावेश गरेका थियौँ। प्रस्तुत छ साताको बिहिबार हामीले तयार पारेको मनोरञ्जन समाचार सम्बन्धी एक रिपोर्ट।
मेम नेपाल युट्युब च्यानलका सञ्चालक प्रणेश गौतमलाई प्रहरीले पक्राउ गर्यो। चलचित्र वीरविक्रम 2 बारे ठट्यौली समीक्षा युट्युबमा अपलोड गरेकै कारण गत 24 जेठमा गौतम पक्राउ परेका हुन्। ठट्यौली समीक्षामा आफ्नो गाली बेइज्जती गरेको भन्दै चलचित्र निर्माता तथा निर्देशक मिलन चाम्सले प्रहरीमा उजुरी दिए। चाम्सले दिएको उजुरीका आधारमा प्रहरीले गौतमलाई पक्राउ गरेको हो। प्रहरीले गौतम विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गत मुद्दा चलाएको छ। गत मंगलबार अपराध महाशाखाले एक हप्ताका लागि म्याद थप गरी उनीमाथि अनुसन्धान गरिरहेको जनाएको छ। यसैबीच सामाजिक सञ्जालमा प्रणेश प्रकरण चर्चामा छ। कानूनका जानकारले युट्युब च्यानल सञ्चालकलाई विद्युतीय अपराध अन्तर्गत मुद्दा चलाउनुलाई सरकारी रवैयाका रूपमा टिप्पणी गरेका छन्। सामाजिक सञ्जालमा बढ्दो विकृति रोक्न प्रहरीले चालेको कदम स्वाभाविक भएको प्रतिक्रिया पनि दिने उत्तिकै छन्। प्रणेश पक्राउपछि नेपाली चलचित्रमा बहस सुरु भएको छ। सँगै प्रणेशको पक्ष र विपक्षमा बुद्धिजीवी, लेखक, नेता, समीक्षक र पत्रकारहरू समेत कित्ताकाट भएका छन्। अब लागौं के छ ठट्यौली समीक्षामा। मेम नेपालमा अपलोड भिडियोमा गौतमले चलचित्र वीरविक्रम 2 माथि ठट्यौली शैलीमा समीक्षा गरेका छन्। समीक्षामा चलचित्रको गुणदोष केलाउने प्रयत्न गरिएको छ। यस क्रममा प्रणेशले चलचित्रमा कलाकारको अभिनय खासै दमदार नभएको र बलिउड चलचित्र सोलेको कपी भनेका छन्। उनले चलचित्रका नायक नाजिर हुसेनलाई अशोक दर्जी र नायिका वर्षा शिवाकोटीलाई नीतिका चन्दकको पहिरनसँग जोडेर खिल्ली उडाएका छन्। नायक पल्सहालाई मुख बाङ्गो भन्दै एक भारतीय कलाकारसँग दाँजेका छन्। प्रणेश पक्राउ प्रकरणमा जानकारहरू पनि कित्ताकाट भएका छन्। कानूनविदले चलचित्रको आलोचना गर्दैमा पक्राउ पर्नुलाई अभिव्यक्ति स्वतन्त्रताको हनन भनेका छन्। अधिवक्ता स्वागत नेपालले प्रणेशमाथि मुद्दा चलाउनुलाई सत्ताको चरम दुरुपयोग भनेर टिप्पणी गरेका छन्। प्रणेश गौतमले गरेको समीक्षालाई विद्युतीय ऐन लगाउन मिल्दैन। विद्युतीय तरंग मार्फत आर्थिक कारोबार भएको छैन भने यसलाई विद्युतीय ऐन भन्न मिल्दैन, नेपालले भने। नेपालका अनुसार चलचित्रको समीक्षा गर्दा गाली बेइज्जती गरिए मानहानिको मुद्दा लाग्छ, विद्युतीय कारोबार मुद्दा लाग्दैन र लगाउनु पनि मिल्दैन। आलोचना सहन नसक्ने मान्छेले चलचित्र प्रदर्शन नै गर्न नहुने बताउँछन् चलचित्र समीक्षक सचिन घिमिरे। यो त एउटा प्रेमीले प्रेमिकालाई लेखेको प्रेमपत्र आफ्नै सिरानी मुनि राखेर आफै रुने आफै हाँस्ने जस्तै भयो। घिमिरे भन्छन्, आलोचना सहन नसक्नेले चलचित्र नबनाए हुन्छ। उनका अनुसार प्रणेशले चलचित्रको मनोरञ्जनात्मक कोणबाट समीक्षा गरेका छन्। पछिल्लो समय राज्य अनुदार हुँदै गइरहेको छ। उनले भने, सरकार अभिव्यक्ति स्वतन्त्रताको बर्खिलापमा गएको उदाहरण मात्रै हो प्रणेश प्रकरण। त्यस्तै चलचित्र समीक्षक मनोज बाबु पन्तले निर्देशक मिलन चाम्सले रोजेको बाटो गलत भएको बताए। यसले समग्र नेपाली चलचित्र उद्योगको विकासमा बाधा पुर्याउँछ। बोल्न पाउनु स्वतन्त्रता अभिव्यक्तिको कुरा हो। पन्तले भने, पुलिस प्रशासनले पक्रनु राम्रो होइन।
भारतीय टेलिभिजन जी टिभीको रियालिटी सो सारेगमपमा चौथो हुन सफल आयुष केसीलाई नगद 1 लाख रुपैयाँ सहित सम्मान गरिएको छ। सूर्यविनायक नगरपालिका 4 दधिकोटमा रहेको मोडर्न स्कुलले सोमबार आयोजना गरेको सम्मान कार्यक्रममा स्कुलका प्रमुख बाबुकाजी कसपाल तथा प्राचार्य अनिल कसपालले 1 लाख रुपैयाँ सहित सम्मान गरेका हुन्। आयुष यसै विद्यालयमा कक्षा 8मा अध्ययनरत विद्यार्थी हुन्। सारेगमप लिटिल चाम्प्सको 2019 को संस्करणमा भाग लिएका केसी र प्रितम आचार्य फाइनलमा पुगेका थिए भने आचार्य तेस्रो र केसी चौथो स्थानमा आउन सफल भएका थिए। प्रतियोगितामा भारतकी सुगन्धा प्रथम तथा भारतकै मोहम्मद फैज द्वितीय भएका थिए। केसीले कार्यक्रममा नेपाली तथा हिन्दी गीत गाउनुका साथै नृत्य समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा सूर्यविनायक नगरपालिका नगर प्रमुख वासुदेव थापाले नेपालबाट भारतको रियालिटी सोमा भाग लिएर केसी र आचार्यले देशको नाम उच्च राख्न सफल भएको भन्दै प्रशंसा गरेका थिए।
अँध्यारो छैन बरै मायाको कालो रात नि होइन, मोहनी लागेछ। जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम,
आफूले गरेको कामको प्रतिक्रिया सकारात्मक आइदियोस् भन्ने सबैको चाहना हुन्छ। नकारात्मक प्रतिक्रियाले मन दुख्नु मानवीय स्वभाव नै हो। तर फिल्म मारुनीका निर्देशक नवल नेपाल भने सकारात्मक भन्दा पनि नकारात्मक प्रतिक्रियामा रमाउने व्यक्तिमा दर्ज भएका छन्। प्रसङ्ग हो फिल्म मारुनीको जाम्न माया जाम गीत रिलिज कार्यक्रमको। मंगलबार गीत रिलिज कार्यक्रममा आफ्ना कुरा राख्ने क्रममा निर्देशक नेपालले गीतबाट नकारात्मक प्रतिक्रिया पाए आफ्नो टिम धेरै खुसी हुने उल्टो कुरा गरेका छन्। उनले भने, गीतले नकारात्मक प्रतिक्रिया पाए हामी धेरै खुसी हुन्छौँ, सकारात्मक पाए थोरै खुसी हुन्छौँ। यसको अर्थ के मारुनीको गीत नकारात्मक प्रतिक्रिया पाउने प्रकारको बनेको हो त भन्ने हुन्छ। तर मारुनीको गीत नराम्रो नै भन्नुपर्ने बनेको भिडियोमा आएका प्रतिक्रियाबाट पनि स्पष्ट हुन्छ। यसो हो भने फिल्मका निर्देशकले किन गीतबाट नकारात्मक प्रतिक्रियाको बढी आशा राखे त? किनकि केही व्यक्ति राम्रो कुरा आउन नराम्रो भनिदिनुस् है भन्ने धारणा व्यक्त गर्दछन्। यस्तै मध्येमा निर्देशक नेपाल पनि परेका हुन्। यस्तै फिल्म मारुनी चाहिँ कस्तो बनेको होला त? धेरै आशा राख्दा दुखी हुन सक्नेछौँ, तर हामी के कुरामा ढुक्क हुनेछौँ भने फिल्मले हामीलाई सन्तुष्टि दिनेछ, नेपाल भन्छन्। पुनम गौतम छेत्रीले निर्माण गरेको चलचित्र मारुनीमा पुष्पा खड्का र साम्राज्ञी राज्यलक्ष्मी शाहको मुख्य भूमिका रहेको छ। चलचित्र भदौ 13 गतेबाट प्रदर्शनमा आउँदैछ।
मादलु तालैमा साँचेर राख्या छु मायाको जालैमा, मक्खै पर्या हेर जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्तुक्कै पार्या हो। खुत्रुक्कै पार्या हो मुटु नै हार्या हो, नढाँटी भनौँ त भुत्तुक्कै पार्या हो। फिर्न पाइन्न रोकेर हुन्न साँचौँला पिरती, जम्न माया जम, जम्न माया जम, जम्न माया जम, जम्न माया जम।
दर्शकवृन्द, हामीले साताको खबर अन्तर्गत साताभरि सार्वजनिक भएका र हामीले हाम्रो मनोरञ्जन समाचारमा प्रस्तुत गरेका खबरहरू मध्येबाट केही प्रतिनिधि खबरहरूलाई प्रस्तुत गरेका थियौँ। हामीले साताका चर्चित खबरहरूको लिस्ट सार्वजनिक गर्ने क्रममा हाम्रै दर्शक श्रोताहरूको चासोको आधारमा छनौट गरेका छौँ। हस् त दर्शकवृन्द, आजलाई समाचार यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुनेछौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BM HD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.